नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई HTML मा हेडिङ ट्याग कसरी युज गर्ने भनेर जानकारी लिएर आइरहेका छौँ। सर्वप्रथम हामी नोटप्याडमा जाउँ। म चाहिँ सजिलोको लागि नोटप्याड प्लस प्लस युज गर्छु। खुल्दैछ। अब मसँग एउटा HTML heading ट्यागमा हामीले सबै कुरा जे पनि डिस्प्ले हुन्छ सबै बडीमा हुन्छ भनेको छु र टाइटल ट्यागमा युज भएकोलाई हामी टाइटलमा मैले हेडिङ ट्याग अथवा हेडिङ एलिमेन्ट लेखेँ। अब डिस्प्ले हुन्छ बडीमा। बडीमा डिस्प्ले हुँदाखेरि हेडिङ ट्यागलाई हामी H1 heading tag भन्छौँ र यसमा हेडिङ ट्याग मैले कुनै कन्टेन्ट दिएँ, स्टार्ट भएपछि क्लोज हुनुपर्ने हुन्छ, H1लाई क्लोजिङ गरेँ। अब यसको रिफ्रेसमा हेरौँ। हेडिङ ट्यागमा मेरो फोल्डर HTML मा छ। HTML मा इक्जाम्पलमा हेडिङ ट्याग हेरौँ। HTML मा हेडिङ ट्याग सुरु भइरहेको छ। अब यसलाई मैले हामीसँग हेडिङ ट्याग 6वटा हुन्छ, H1 H2 देखि H6 सम्म हुन्छ। H2 हेर्दै जाउँ, हेडिङ ट्याग क्लोज, सबैमा क्लोज हुन्छ। H2 यसैलाई मैले कपी गरेर पेस्ट गर्नेमा है 6 सम्म, 3 4 5 6, H1 देखि H3 H4 H5 H6। अब यता क्लोजिङ ट्यागमा H6 H5 H4 H3। अब यसको रिजल्ट हेरौँ। मैले सेभ गरेँ र हाम्रो वेब पेजमा खोलेर यसलाई रिफ्रेस बटन थिचेँ भने हेडिङ हेरौँ। हाम्रो फर्स्ट H1 ट्यागले ठुलो देखाएको छ, सेकेन्डले अलिक त्योभन्दा सानो गर्दै H6 वटा हेडिङ ट्याग छ। हेडिङ ट्यागले पुरा होरिजेन्टल रो, सबै होरिजेन्टल रो कभर गरेको हुन्छ। अब हेरौँ HTML मा एट्रिब्युट्स के के हो त। HTML मा एट्रिब्युट्स के लाग्न सक्छ र त्यसको भ्यालु के हुन सक्छ। हामीले हेडिङ ट्यागमा अब मैले यो हेडिङलाई बीचमा लानु पर्यो। एकछिनको लागि यो हेडिङलाई मलाई पेजको बीचमा लानु पर्यो। मैले बीचमा लगेँ, सेभ गरेँ। अब मलाई यो बीचमा आउँछ त, हेर्नुहोस् त, बीचमा आउनेवाला छैन। यसको लागि हामीले कुनै ट्याग, सर्टेन ट्याग दिनुपर्ने हुन्छ। सर्टेन ट्याग दिनको लागि हामीले हेडिङमा एट्रिब्युट्स युज गर्छौँ। हेडिङको एट्रिब्युट्समा अलाइन भन्ने एट्रिब्युट्स युज गर्छौँ, is equals to यसको भ्यालु चाहिँ लेफ्ट, राइट र सेन्टर हुन्छ। सेन्टर भन्ने मैले युज गरेर सेभ गर्छु अनि यसलाई एकचोटि ट्यागमा हेरेँ, अब सेन्टरमा गएको छ। हामीले यसरी HTML को हेडिङ ट्याग युज गर्न सक्छौँ। अब एकचोटि फेरि समरीमा हेरौँ। HTML heading tag हो HTML मा। HTML को हेडिङ ट्याग H1 देखि H6 सम्म हुन्छ। H1 देखि H1 to H6 सम्म हुन सक्छ, H6 सम्म हुन्छ। र यसमा एट्रिब्युट्समा एउटा के छ, अलाइन भन्ने एट्रिब्युट्स छ र यसको भ्यालु चाहिँ एट्रिब्युट्सको भ्यालुमा लेफ्ट, राइट, तपाईले यति लेफ्ट, राइट र सेन्टर तिनटामा एउटा भ्यालु लाउन सक्नुहुनेछ। एट्रिब्युट्स अलाइन, एट्रिब्युट्सको अलाइन हुने भयो र यसको भ्यालु हुने भयो। एट्रिब्युट्समा भ्यालु, अब हेरौँ, एट्रिब्युट्स अलाइन छ, भ्यालुमा left, right, center. Heading tag H1 देखि H6 सम्म हुन सक्छ। अब मैले तपाईलाई एउटा कुरा देखाउँछु। जस्तै यो H1 tag मैले यहाँ क्लोजिङ गर्न छुटाएँ भने के डिस्प्ले देखिने रहेछ त? H1 मैले हटाएको छु। अब डिस्प्ले हेरौँ, अहिलेको लागि केही पनि भएको छैन। सरी, हामीले समग्रमा हेडिङ ट्यागहरू क्लोज, सबै ट्याग क्लोजिङ गर्नुपर्ने हुन्छ। यसमा तलको ट्यागहरू क्लोजिङ भएकोले मेरो हेडिङ ट्यागको काम गरेन। अब मैले यहाँनिर एउटा यति सेभ लेखेँ र यतापट्टि डिस्प्ले गरेँ भने हेडिङ ट्याग, सरी कहीँ केही मिस्टेक भइराखेको छ, H1 closing मैले गरिसकेँ। अब क्लोजिङ हटाएर हेरेँ, हेरौँ मेरो क्लोजिङ ट्याग। अब यसलाई त मैले हेडिङ ट्याग गर्नु थिएन, तर के भयो, मैले क्लोजिङ नगर्नाले यहाँनिरको हेडिङ ट्याग क्लोज नहुन बित्तिकै यसलाई इफेक्ट गर्ने भयो। कहाँसम्म गर्न सक्छ भन्दा पछाडिको जहाँसम्म प्रोपर भएको हुँदैन त्योसम्म हामीलाई क्लोजिङ गर्नुपर्ने हुन्छ। हेडिङ ट्याग क्लोज गरेँ, अब फेरि रिफ्रेस गरेर हेरौँ, अब हेडिङ हट्यो। मैले यसलाई हटाइदिएँ। हरेक ट्याग क्लोजिङ हुनुपर्छ। हेडिङ ट्याग H1 देखि H6 हुन्छ। हवस् त, हाम्रो च्यानल हेर्नुभएकोमा धन्यवाद। साथै कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।